Hi everyone and welcome back to our channel. म सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ टाइम चाहिँ बिहानको 11 जति बजिरहेको छ र बिहानको ब्रेकफास्ट गरेर मैले चाहिँ नुहाएर पनि आइसकेको छु र यही हो, अहिले चाहिँ उहाँको पनि छुट्टी चलिरहेको छ र दिनभरि चाहिँ हामीहरू यही सोफामा रहने भएको हुनाले गर्दाखेरि सोफाको लागि पनि यो हल्का माथिबाट मैले यो कटनको यो थियो ओछ्याउने, त्यो मैले ओछ्याइदिएको छु, किनकि अब दिनभरि नै हामीहरू यही सोफामा बस्ने यताउता गर्ने हुनाले गर्दाखेरि चाहिँ केही दागहरू नलागोस् भनेर चाहिँ मैले ओछ्याइदिएको छु। र आलियालाई चाहिँ हल्का यहाँ पढाउनको लागि पनि राखेको छु। उसको पनि त अहिले 2 महिना जति भ्याकेसन छ है, त्यही भएर घरमा नै बिहान र बेलुका चाहिँ उसलाई मैले त्यही धेरै त होइन, आधा आधा घन्टा भयो नि उसलाई मैले पढाउने गरेको छु। उसले चाहिँ यहाँ मेहेन्दी लगाउने भनेर अस्ति मेहेन्दी पनि लिएर आएको थियो, मैले चाहिँ लगाएको छुइनँ। म चाहिँ अब सायद भोलितिर लगाउँछु होला। र उसलाई मेहेन्दी भनेपछि एकदमै धेरै मनपर्छ, एकदमै धेरै। सो सबैभन्दा पहिला चाहिँ उसले नै यहाँ मेहेन्दी लगाएको छ र हल्का उसलाई यो जुन उसको स्कुलमा टिचरहरूले पढाइसक्नु भएको छ त्यही नै यहाँ म उसलाई रिपिट गराउँदैछु। र अहिले चाहिँ हल्का हल्का आलियाले आफ्नो नाम पनि लेख्न सिकिसकेको छ। उसको आफ्नो नाम, मेरो नाम र बाबाको नाम चाहिँ उसले अहिले बिस्तारै बिस्तारै लेख्न सिकेको छ, तर उसले आफ्नो नाम चाहिँ अहिले कम्प्लिटली राम्रोसँग लेख्न जानिसकेको छ। बच्चाहरूलाई चाहिँ अब पढाउँदै प्लस लेखाउँदै गराउँदाखेरि चाहिँ उनीहरूलाई धेरै याद हुने भएको हुनाले गर्दाखेरि जति पनि मैले उसलाई यहाँ आज पढाएको थिएँ त्यसलाई सबै कपीमा यहाँ लेख्न लगाएको छु। र आलियालाई त सबैभन्दा बढी इन्ट्रेस्ट भनेको त ड्रइङमा हो, हजुरहरूलाई थाहा छँदैछ। ड्रइङमा चाहिँ उसलाई एकदमै धेरै इन्ट्रेस्ट छ। र आजको लागि किचनमा चाहिँ यहाँ हस्बेन्डले यहाँ यो मसल्स लिएर आउनुभएको रहेछ। अहिले चाहिँ अफर लागेको रहेछ, एकदमै धेरै सस्तो। यो सबै मसल्सको जम्मा 14 दिराम कि कति भन्दै हुनुहुन्थ्यो र यति सस्तोमा त पाउँदैन थियो। र मसल्स भनेपछि हामीहरूलाई एकदमै धेरै मनपर्छ, स्पेसली अब यसलाई फ्राई गरेर खाँदाखेरि चाहिँ एकदमै धेरै मिठो हुन्छ। र सबैभन्दा पहिला चाहिँ यसलाई हामीले बोइल गर्नको लागि राखेको छौँ र यसलाई नेपालीमा चाहिँ सिपी किरा पनि भनिँदो रहेछ है। र साथसाथै आज म बनाउँदैछु दही कडी। दाल खाने अलिकति पनि मुड छैन, किनकि प्रायः त सधैँ अब दालहरू नै खाइरहेको हुन्छु, त्यो भएर आज चाहिँ मैले एकदमै सिम्पल कडी यहाँ बनाउँदैछु, एकदम प्लेन कडी। बेसन मैले यहाँ 2 चम्चा जति लिएको छु, साथसाथै 4-5 चम्चा जति चाहिँ मैले दही हालेको छु। त्यसमा मसलाहरू एकदम सिम्पल मसला, बेसार र कश्मिरी धुलो खोर्सानी यहाँ राखेको छु र नुन, बाँकी अरू यसमा केही पनि एड गर्नु पर्दैन। यसलाई मजाले पानी हालेर मिक्स गर्ने ताकि कुनै पनि लम्स यसमा नरहोस्। हजुरको घरमा चाहिँ ह्यान्ड ब्लेन्डरहरू छ भने ह्यान्ड ब्लेन्डरमा पनि यसलाई ब्लेन्ड गर्न सक्नुहुन्छ, प्लस मिक्सरमा पनि राखेर यसलाई मिक्स गर्न सक्नुहुन्छ। दही कडी चाहिँ हजुरहरूले अब पकौडाहरू बनाएर त्यसलाई डिप गरेर त्यसरी पनि खान सक्नुहुन्छ है। तर आज चाहिँ म एकदम हल्का प्याज मात्रै हालेर बनाउँदैछु।
Keep all your game. Highs and lows, highs and lows. It's all the same. Highs and lows, highs and lows.
र यसलाई मजाले आधा घन्टा जति उसिनिसकेपछि चाहिँ यसलाई यसरी निकालेर यसबाट पनि फेरि अलिकति फोहोरहरू निस्किन्छ, त्यो निकालिसकेपछि मात्रै यो पकाउनको लागि रेडी हुन्छ है। अलिकति झन्झट चाहिँ अलिकति झन्झटवाला नै काम हुन्छ यो बनाउनको लागि, तर यसको टेस्ट यति धेरै मिठो हुन्छ। हजुरहरू कसैले खानुभएको छ कि छैन यो सिपी किरा खानुभएको छ भने कमेन्ट गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्छ र कसरी हजुरहरूले यसलाई बनाएर खानुहुन्छ त्यो पनि प्लिज कमेन्ट गर्नुहोला। तर प्रायः चाहिँ हामीहरू फ्राई गरेर नै खान्छौँ। घरतिर मम्मीहरूले बनाउँदाखेरि चाहिँ करी बनाउनुहुन्छ उहाँहरूले चाहिँ है, तर हामीहरूलाई चाहिँ प्रायः फ्राई नै मनपर्छ। करी यत्तिकै बनाउँदाखेरि चाहिँ अलिकति गिली गिली घाँटीतिर अड्का जस्तो पनि लाग्छ। सो सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई म दही कडीको रेसिपी बनाएर देखाउँदैछु। एकदमै सिम्पल दही कडी, चाँडै समयमा बनाएर रेडी हुने। मैले यहाँ तेल हालेर तोरीको गेडा हालेको छु र अलिकति मेथीको दाना हालेर सानो खालको जुन छ्यापी प्याज हुन्छ त्यो हालेको छु र करीपत्ता र सुकेको खोर्सानी पनि मैले यहाँ लगाएको छु। करीपत्ता छैन भने नहाल्नु भए नि हुन्छ है, तर अलिकति यसले करी यो करीको टेस्ट अलिकति मिठो बनाउँछ, त्यही भएर मैले यहाँ करी पत्ता पनि लगाएको छु। साथसाथै यदि हजुरको घरमा हिङ छ भने हजुरहरूले यसमा हिङ पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ एकछिनपछि यसमा हिङ पाउडर पनि एड गर्दैछु। मजाले यसलाई 2-3 मिनटसम्म भुट्ने, तबसम्म यो प्याजको कलर कति चेन्ज हुँदैन। यसमा म जिन्जर गार्लिकहरू आज केही पनि युज गर्दिनँ, बस मैले यहाँ यो सानो प्याज युज गरेको छु। यतिकैमा पनि दही करी एकदमै धेरै मिठो हुन्छ है। र जिन्जर गार्लिक हजुरहरूलाई युज गर्न मन लाग्छ भने हजुरहरूले युज गर्न सक्नुहुन्छ। र यहाँ मैले जुन यो डाडो युज गरिरहेको छु, यो डाडो सबैजनालाई एकदमै धेरै मन परिरहेको छ है। यो चाहिँ कोकोनटको त्यो युज गरिसकेपछि बाँकी रहेको त्यसलाई युज गरेर बनाएको डाडो हो र यो चाहिँ मैले केरलाबाट नै लिएर आएको थिएँ। मसला चाहिँ मैले यहाँ बेसार हालिसकेको छु र यसपछि यसमा धेरै अब जिरा धनियाँहरू त्यस्तो केही पनि हाल्नु पर्दैन है। र अलिकति यहाँ ठाउँ बनाएर यसमा चाहिँ म हिङ पाउडर लगाउँदैछु। हिङ पाउडरलाई चाहिँ हजुरहरूले पहिला नै तेलमा पनि लगाउन सक्नुहुन्छ, तर अहिले चाहिँ मैले प्याज हालिसकेपछि हिङ पाउडर एकदमै थोरै हिङ पाउडर हजुरहरूले यसमा एड गर्न सक्नुहुन्छ। र यहाँ जुन मैले बेसन र दहीको यो बनाएको थिएँ, यसमा मैले एक्स्ट्रा पानी एड गरेको छु। र यतिको पानी हामीहरूले यसमा एड गर्नुपर्ने हुन्छ, किनकि बेसन एड गरेको छु। बेसन पाक्दै जाँदाखेरि फेरि एकदमै बाक्लो हुन्छ, खाँदाखेरि मिठो हुँदैन। त एकदमै पानी जस्तो यसलाई बनाएर मैले यहाँ ग्यास बन्द गरिदिइसकेको छु। यो दही मैले यसमा एड गरेको हुनाले गर्दा एकदम तातो उसमा एड गर्दाखेरि फाटिने सम्भावना हुन्छ। सो ग्यास मैले यहाँ बन्द गरिदिइसकेको छु र यसलाई हाल्दै हाल्दै एकदमै मजाले चलाउने, 4-5 मिनटसम्म यसलाई यसरी नै मजाले डाडुले चलाउँदै जाने। कुनै पनि दहीको आइटम्सहरू हजुरहरूले बनाउँदाखेरि चाहिँ राख्ने बित्तिकै त्यत्तिकै नछोड्नु होला, फाटिने सम्भावना धेरै हुन्छ। त्यही भएर नफाटिनको लागि चाहिँ 4-5 मिनट या त 3-4 मिनट हजुरहरूले यसलाई लगातार चलाइराख्नुभयो भने चाहिँ यो फाट्ने सम्भावना धेरै कम हुन्छ। र म त प्रायः यसरी नै गर्छु र पहिला पहिला चाहिँ मलाई थाहा हुँदैन थियो, दहीको कुनै पनि रेसिपीहरू बनाउँदाखेरि उत्तिखेर नै फाटेर गइहाल्थ्यो र पछि चाहिँ बनाउँदा बनाउँदा अलिकति बानी पनि भयो र अहिले चाहिँ त्यति मेरो फाट्दैन, दहीबाट बनाएको कुनै पनि आइटम्सहरू फाट्दैन। र यसरी नै यसलाई 4-5 मिनट मजाले चलाउने र हेर्न सक्नुहुन्छ। 4-5 मिनट मैले यसलाई चलाइसकेको छु र साथसाथै यहाँ मसल्स फ्राई गर्नको लागि हस्बेन्डले यहाँ यो प्यान लिनुभएको छ। एकदमै थोरै तेलमा यसलाई फ्राई गर्दा पनि केही फरक पर्दैन है। र यो प्यानको बारेमा चाहिँ प्रायः सबैजनाले कुरा गरिराख्नुहुन्छ है। र यो प्यान चाहिँ मेरो लाइफको सबैभन्दा पहिलो प्यान हो। नन स्टिकी प्यानहरू चाहिँ हामीहरूले धेरै युज गरिसकेका छौँ, माटोको भाँडाहरू पनि धेरै युज गरिसकेको, तर यो ग्रानाइटको चाहिँ मैले अहिलेसम्म युज गरेको थिएन। यसलाई चाहिँ मैले यहीँ लोकल मार्केटबाट 60 कि 70 दिरहाम्समा लिएको थिएँ र अनलाइनबाट पनि हजुरहरूले एमाजोनहरूबाट पनि यसलाई लिन सक्नुहुन्छ, त्यहाँ पनि मैले देखेको थिएँ करिब 50-51 दिरहाम्समा अहिले अफर पनि लागेको छ। सो हजुरहरूलाई यो टाइपको प्यानहरू किन्नु मन छ भने एमाजोनबाट पनि हजुरहरूले किन्न सक्नुहुन्छ। कुकिङ चाहिँ यसमा एकदमै धेरै इजी हुँदो रहेछ है, किनकि यसको जुन त्यो मुनिको पिँध हुन्छ एकदमै धेरै बाक्लो छ। खानाहरू पनि छिट्टै पाक्ने है, यसमा कुनै पनि तरकारीहरू मासुहरू जे पकाउँदा पनि धेरै टाइम लाग्दैन, एकदमै मजाले पाक्छ। र कुनै पनि भाँडाहरू चाहिँ हामीहरूले किन्दाखेरि कुकवेयरहरू चाहिँ त्यो पिँध एकदमै बाक्लो भएको भाँडा लिँदाखेरि चाहिँ खानाहरू पनि मजाले होइन सबै एकै नासले पाक्ने हुँदो रहेछ। प्रायः चाहिँ मलाई पहिला यस्तो कुराहरू केही थाहा थिएन, प्यानहरू लिँदाखेरि अब ए सस्तो रहेछ भनेर जस्तो सुकै प्यानहरू लिन्थेँ, तर एकदमै पातलो खालको प्यानहरूमा चाहिँ कुनै पनि खानाहरू बनाउँदाखेरि मिठो पनि नहुने र सबै एकै नासले नपाकिने पनि हुँदो रहेछ। पहिला मैले यसरी नै नुनबाट लिएको थिएँ 4-5वटा भाँडाहरू, काम नलाग्ने भएर मैले त्यत्तिकै थन्काएर राखेको, त्यो मैले युजै गरेको थिइनँ, किनकि एकदमै पातलो पिँध त्यसको र खानाहरू बनाउँदाखेरि पनि मुनि मुनि टाँसिने जल्ने त्यस्तो हुन्छ। त्यही भएर कुकवेयरहरू युज गर्दाखेरि चाहिँ एकदमै बाक्लो पिँधको जुनसुकै होस् तर बाक्लो पिँधको हजुरहरूले लिनुभयो भने चाहिँ खानाहरू पनि एकदमै मजाले पाक्छ। र मसल्स फ्राई गर्नको लागि चाहिँ एकदमै धेरै सजिलो छ, हजुरहरूले यसलाई डिप फ्राई पनि गर्न सक्नुहुन्छ, तर हस्बेन्डले चाहिँ यहाँ यसो एकदमै थोरै तेल लगाएर यसलाई फ्राई गर्नुभएको छ र हेर्न सक्नुहुन्छ यो लगभग पाकिसकेको छ। र मसलाहरू चाहिँ यसमा मैले कश्मीरी धोलो खोर्सानी है र नुन, बेसार र लसुन अदुवाको पेस्ट हालेको छु। त्योभन्दा बाहेक यसमा केही पनि हाल्नु पर्दैन र यो यत्तिकै पनि एकदमै धेरै मिठो हुन्छ। र साथसाथै एक मुठा साग पनि थियो, त्यसलाई पनि मैले यहाँ रेडी गराएको छु। र दही कडी हाम्रो यहाँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसको थिकनेस एकदमै ठिक्कको भएको छ। चिसो भइसकेपछि यसको थिकनेस यतिको रहेको छ र धेरै बाक्लो पनि भयो भने मिठो हुँदैन, धेरै पातलो पनि भयो भने मिठो हुँदैन। र आज चाहिँ खानासाना खाएर इभिनिङतिर चाहिँ साथीहरूसँग हामीहरू बाहिर निस्केका थियौँ। आलियाले पनि एकदमै बाहिर जाने रहर गर्छ र उसको साथी पनि आएको छ आज, उसलाई एकदमै धेरै मनपर्छ। र हस्बेन्ड प्लस हस्बेन्डको दुईजना साथी, हस्बेन्डको वाइफ, म यहाँ आएका छौँ। प्रायः हस्बेन्डहरू चाहिँ यहाँ आइराख्नुहुन्छ, हप्तामा दुई तिनचोटि चाहिँ यहाँ खेल्न आइराख्नुहुन्छ र म चाहिँ अहिलेसम्म आएकी थिइनँ। अरू साथीहरूलाई पनि बोलाएको थियौँ तर उहाँहरू चाहिँ अलिकति अब आउन पाउनु भएन केही कारणले गर्दा। सो यही हामीहरू चार पाँचजना नै यहाँ, अब हामीहरू त खेल्दैनौँ, म र मेरो साथी यता साइडमा बसिरहेको छौँ, हामीहरू चाहिँ खेल्दैनौँ। आलिया र आलियाको दिदी चाहिँ यहाँ उनीहरूको सधैँ के के कुरा चलिरहेको हुन्छ। र धेरैजनाले चाहिँ अब यहाँबाट रुम सिफ्टिङ गरिसकेपछि आलियाको पढाइ के हुन्छ, उसको स्कुल के हुन्छ भनेर सोधिराख्नु भएको थियो। र उसको स्कुल चाहिँ अब हामीहरूले चेन्ज गर्नु नै पर्ने भएको छ, किनकि जुन ठाउँमा अहिले हामीहरू जाँदैछौँ त्यहाँ चाहिँ ऊ पढ्ने स्कुल, ऊ त अहिले जेम्स मिलेनियममा पढिरहेको थियो, अहिले त भ्याकेसन भइहाल्यो 2 महिना है। र स्कुल चाहिँ अब उसको हामीले चेन्ज गर्नुपर्ने नै हुन्छ। पहिला हामीहरू जुन टेन्सनमा हुन्थ्यौँ, 4-5 महिना यो रुममा सिफ्टिङ गर्ने बेलामा पनि अब उसलाई अब कुन स्कुलमा, यो स्कुलमा राख्दाखेरि अब कहाँनिर लिने होला रुमहरू, उसलाई अब सजिलो होस्, बसहरू चढ्न नपरोस्, उसले अब सक्दैन होला भनेर हामीहरू यति महँगो ठाउँमा आएर बसेका थियौँ। तर अहिले चाहिँ अब सेम टेन्सनले फेरि पछ्याउँदै आएको छ। र त्यही हो एक्चुली होइन, अब आलिया त उसलाई स्कुल बसमा राखे पनि ऊ जान सक्ने भइसकेको छ, एकदम इन्डिपेन्डेन्ट भइसकेको छ, त्यस्तो डराउने ऊ गर्ने रुने त्यस्तो टाइपको छैन अहिले चाहिँ। उसलाई हामीहरूले एकचोटि सोधेका पनि थियौँ स्कुल बसमा तिमी जान सक्छौ भनेर, उसले या जान सक्छु भनेर पनि भनेको छ। तर आमाको मन नै त हो है, मलाई चाहिँ अब हस्बेन्डले प्रायः भनिराख्नुहुन्छ कि तिम्रो मन नै कमजोर छ, तर आलिया त्यस्तो विधि कमजोर छैन, आफ्नो मनलाई अलिकति दह्रो बनाउनु पर्छ, किनकि अब त आलिया पनि ठुलो भइसकेको छ, स्कुल बसमा जाँदाखेरि केही हुँदैन, अरू बच्चाहरू पनि त गइरहेको छ भनेर भन्दै हुन्थ्यो। तर मेरो मनले चाहिँ मान्दै नमान्ने कि सक्दैन होला उसले गाडीमा अब बसमा राख्दाखेरि लड्ने हो कि खस्ने हो कि भन्ने त्यो पिर हुन्छ नि, पिर चाहिँ भइरहन्छ। र त्यो बारेमा चाहिँ अझै पनि हामीहरू सोचिरहेको छौँ, यदि अब स्कुल नजिकै घरहरू रुमहरू लिन पायो भने त झन् धेरै राम्रो हुन्थ्यो है, आफ्नो मनलाई पनि अलिकति शान्ति मिल्थ्यो भनेर त्यही सोचिरहेको छौँ। र छिटोभन्दा छिटो चाहिँ अब हामीहरू कुन ठाउँमा जाँदैछौँ त्यो म हजुरहरूलाई भन्छु है, किनकि सबैभन्दा पहिला चाहिँ हस्बेन्ड त्यहाँ गएर हेरेर आउनुहुन्छ कहाँ के के छ भनेर। सो त्यसपछि चाहिँ हजुरहरूलाई म रिभिल गर्छु कि हामीहरू कुन ठाउँमा जाँदैछौँ भनेर। सो यहाँ आलियाको फेभरेट फ्रेन्च फ्राइज, उसलाई एकदमै धेरै मनपर्छ।
Down. Embrace the love we found. For you and I were safe and sound.
So आजको दिन चाहिँ यसरी नै कट्यो। इभिनिङ भइसकेको छ, एकदम रात परिसकेको छ है। र खानाहरू चाहिँ हामीहरू बाहिर गएर खान्छौँ, उहाँहरूको अझै यो खेल्ने अझै सिद्धिएको छैन, करिब आधा घन्टा जति चाहिँ उहाँहरूले यहाँ स्पेन्ड गर्नुहुन्छ। त्यसपछि चाहिँ हामी साथीहरू मिलेर बाहिर गएर खाना खाने प्लान गरेका छौँ। सो बाहिर नै खान्छौँ आजको खाना चाहिँ।
Buying things online, it's not like we need them.
यहाँ बिचरा सानो नानीलाई चाहिँ हामीहरू खाना खाइराख्दाखेरि चाहिँ उसलाई नै बिचरा यहाँ चाहियो भनेर खोज्दैछ रोटी यहाँ है। र आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेट्नेछु हजुरहरूलाई नेक्स्ट ब्लगमा, तबसम्मको लागि सी you, bye bye, नमस्कार।